शुभं करोति कल्याणमारोग्यं धनसम्पदा। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोस्तुते। दीपज्योतिर्नमोस्तुते।
धेरै धेरै धन्यवाद। दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भएको छ। अब यसपछि म आदरणीय गुरुदेवलाई आजको स्वाध्यायलाई अगाडि बढाइदिनु हुनको लागि यो माइक र मञ्च हस्तान्तरण गर्दछु। ओम गुरुदेव, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद आदरणीय रामचन्द्रजी। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन, आभार, कृतज्ञता व्यक्त गर्दछौँ र परमादरणीय श्रद्धेय गुरुजन वृन्दका चरण कमलमा दण्डवत प्रणाम छ, स्मरण छ। त्यस्तै माता पिता पितृदेवहरूमा पनि प्रणाम स्मरण छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पनि यस स्वाध्याय सत्रमा हजुरहरूको स्वागत गर्दै म हजुरहरू सबैलाई नमन प्रणाम गर्न चाहन्छु। ओम। स्वाध्याय त्यत्तिकै प्राप्त हुँदैन। स्वाध्यायमा आउन चाहनुहुन्छ, कसै कसैको के हो मन भएर पनि के हुन्छ, केही न केही काम आइलाग्छन्, आइपर्छ, अनि स्वाध्यायमा आउन पर्दैन, स्थिति हुँदैन। बिनु सत्सङ्ग विवेक नहोई, हैन? बिनु सत्सङ्ग विवेक नहोई। विवेक प्राप्तिका लागि सत्सङ्ग चाहियो।
राम कृपा बिनु सुलभ न सोई, भगवानको कृपा भएन भने सत्सङ्ग प्राप्त हुँदैन। त्यसैले विवेक प्राप्तिका लागि एक्लै बसेर विवेक प्राप्ति हुँदैन, या त त्यही परमात्माको ज्ञान प्राप्त हो सिधै, हैन? त्यसका लागि त सत्सङ्ग गर्नै पर्ला। सत्सङ्ग परमात्माको कृपाले मात्रै प्राप्त हुन्छ, भगवत कृपाले प्राप्त हुन्छ। जब जब हाम्रा पुण्यहरू प्रकट हुन्छन्, पुण्यहरूले फल दिन थाल्छन्, अनि त्यस बेला यो सत्सङ्गको संयोग जुड्छ। सत्सङ्ग नभइराखेका होइनन्, सत्सङ्ग भइरहेका हुन्छन्, तर त्यसको संयोग कहिले जुड्छ? अब यो संयोग जुड्यो, यही एकत्रित हामी देश विदेशबाट एकत्रित भएर सत्सङ्गका लागि उपलब्ध भयौँ। यसका कारक तत्त्व सबैलाई नमन प्रणाम छ। आजका कार्यक्रम सञ्चालन गर्नुहुने सहजकर्ताज्यू, दीप प्रज्वलन गर्नुहुने शारदा रेग्मीजी, पर्जनाजी, पाठकजी, अब एउटाको नाम लियो भने फेरि अर्काले रिसाउनु, या त दुवैको नाम लिनु पर्यो, त्योभन्दा त पाठकजी। तर पाठकजी भन्दामा ऊ लागेन, लीला राजजी र उर्मिलाजी यो अलि सुहायो। त्यो पाठकजी भन्ने बेलामा अहिले मलाई मनमा कहाँ यो टाढा टाढाका रहेछन् कि जस्तो लाग्यो। नाम लिएर पुरा नाम उच्चारण गरेर नमन गर्न पाउँदा अलि निकट चाहिँ अनुभूति हुने रहेछ। यस्तै अरू जस जसले पनि दीप प्रज्वलन गर्नुभयो सबैलाई नमन छ, प्रणाम छ। र यहाँ उपस्थित प्राविधिक बन्धु जसले खटिराख्नु भएको छ, अनि सबैमा उत्तम पुरुषोत्तम, अहिले त यस्तो भइसक्नु भएछ, दिन रात खटिराख्नु भएको छ, स्वाध्यायमै जीवन दिनुभएको छ, सबैलाई नमन। अब फेरि गङ्गाधरजीले छुटायो भन्दा फेरि त अब चित्रवाला सबले छुटायो, नरिसाउनु है, सबैलाई नमन छ, प्रणाम छ। श्रीमद् भगवद्गीताको यस स्वाध्याय सत्रमा हजुरहरूलाई स्वागत छ। प्रसङ्ग चलिरहेको छ योग भ्रष्ट पुरुष, योग भ्रष्ट साधक, जो पहिलो जन्ममा योगको साधना गर्दा गर्दै आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकेन। तब यस जन्ममा पनि पूर्व जन्ममा गरेको साधनाका कारणले यो जन्ममा पनि त्यस बेला गरेका कर्महरूले तानेर लैजान्छ। मन नभए पनि जबरजस्ती योगको अभ्यासमा लगाउँछ, स्वाध्यायको अभ्यासमा लगाउँछ। यो सबै के हो त? हामीले अहिलेको अवस्थामा हाम्रो मनले चाहे पनि नचाहे पनि के भयो? ह्रियते अवसः अपि, हैन, बलादपि ह्रियते, जबरजस्ती तानेर स्वाध्यायमा बसालिदिन्छ। ल सुन, हैन, कहिले हुन्छ कि हुँदैन? नसुनो भो, आ त स्वामीजी हुनुहुन्न, नसुन्नु भो। अरे त स्वामीजी भएन भने पनि आइज, स्वाध्यायको रोजको हो, दिनदिनैको हो भनेर तानेर लिएर आउँछ। के? प्रारब्धले तानेर लिएर आउँछ। मन, तपाईँको मन नभएर पनि कहिले ल्यापटपलाई खोलेर जुम खोलिहाल्नुहुन्छ, हैन? यो के हो? प्रारब्धले तानेर लिएर आउँछ। त यो के का कारणले? पूर्वाभ्यासेन, पहिलेको अभ्यासका कारण। त जिज्ञासुरपि, त जिज्ञासु पनि, जिज्ञासुका पनि मैले व्याख्या गरिसकेको छु, कसलाई जिज्ञासु भन्ने र को जिज्ञासु हो? जसले परमात्माको स्वरूपको चिन्तन गर्न चाहन्छ त्यो जिज्ञासु हो। त्यो यसमा यो कसको जिज्ञासु? योगस्य समता योगको जिज्ञासु पनि फेरि वेदमा भनिएका शब्द ब्रह्म अतिवर्तते, वेदमा भनिएका सकाम कर्महरूका पछि फेरि लाग्दैन, किनकि कामना छैन, किन लाग्छ? शब्द ब्रह्मको अर्थ भयो वेदमा भनिएका सकाम कर्महरूको पनि के गर्दछ?
त्यो अतिक्रमण गर्दछ, यानि कि त्यसका पछि फेरि लाग्दैन। यज्ञ याग आदि के का लागि गर्छौँ भनेपछि यो सुखका लागि, त्यो सुखका लागि, अन्य संस्कार के का लागि, यसका लागि, अनि त्यो सबबाट माथि उठिसकेको हुन्छ। त्यसलाई सांसारिक संस्कारहरूको आवश्यकता पर्दैन। ठिक छ। अब अर्को श्लोक 45 नम्बरको श्लोक, शारदाजी तयार रहनुहोला। अब यो के का बारेमा यो आयो कि पहिले सूचीनाम श्रीमताम गेहे भन्ने आयो, हजुरहरूले सुन्नुभयो। सूचीनाम श्रीमताम गेहे, योग भ्रष्ट पुरुष कहाँ जान्छ? अब जो ऐश्वर्य सम्पन्न शुद्ध दिव्य पवित्र घरमा जन्म लिन्छ। अब त्यो भएन भने, यदि ऐश्वर्यवान भएन भने पनि योगी नाम एव कुले भवति, योगीहरूका कुलमा त्यसको जन्म हुन्छ। अब यो भएपछि जब त्यो योग भ्रष्ट परमात्मातिर तानिन्छ, त्यस बेला त्यसको दशा कस्तो हुन्छ भनेर बताइयो। त्यसैको सन्दर्भमा 45वां श्लोकलाई उच्चारण गर्नुहोला। प्रयत्नाद्यतमानस्तु
ओम गुरुभ्यो नमो नमः। यहाँ प्रत्यक्ष उपस्थित सम्पूर्णमा नमो नमः। ओम प्रयत्नाद्यतमानस्तु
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 योगी संशुद्ध किल्बिषः
योगी संशुद्ध किल्बिषः
योगी संशुद्ध किल्बिषः
योगी संशुद्ध किल्बिषः
अनेक जन्म संसिद्ध
अनेक जन्म संसिद्ध
अनेक जन्म संसिद्ध
अनेक जन्म संसिद्ध
ततो याति परां गतिम्
ततो याति परां गतिं
ततो याति परां गतिम्।
ततो याति परां गतिं।
प्रयत्नाद्यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस्ततो याति परां गतिम्।
प्रयत्नाद्यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्ध ततो याति परां गतिम्।
अच्छा, अब यसलाई अलिकति हेरौँ। शब्दका अर्थका रूपमा एक दुई पटक यसलाई बुझाउने प्रयास गर्दछु। प्रयत्नात् यतमानस्तु, तु निश्चयको अर्थमा हुन्छ। तु के का अर्थमा भयो? तु निश्चयका अर्थमा यहाँनिर भनियो। प्रयत्नात् यतमानः भन्नाले अधिकम यतमानः, जो अधिक प्रयत्न गरिरहेको छ। प्रयत्न के का द्वारा गरिरहेको छ? साधनहरूका द्वारा गरिरहेको छ। जो प्रयत्नपूर्वक अधिक साधनमा लागेको छ त्यो योगी। योगीको अर्थ के भयो यहाँनिर? त्यो विद्वान व्यक्ति, त्यो साधक योगमा जो रत रहेको छ, संशुद्ध किल्बिषो, संशुद्ध किल्बिषो, विशुद्ध किल्बिष, हैन, जसका विशुद्ध भइसकेका छन् पापहरू, किल्बिषहरू, किल्बिष पाप, किल्बिष पाप, हैन। त यहाँ के भयो कि अनेक जन्महरूमा थोडा थोडा या अलि अलि गरेर संस्कारहरू जो एकत्रित भए, त्यो अनेक जन्मका संस्कारहरूबाट यो जो पाप रहित भइसकेको छ, हैन? या भनौँ न जो पहिले पापहरू जम्मा भए ती सबै नष्ट भइसकेका छन् भन्न पनि मिल्यो, वा जो पहिले पाप सञ्चित भएका थिए अलग अलग जन्ममा योगको अभ्यास गर्दा गर्दा अलिकति धोइदा धोइदा अब त्यो यानि कि अलिअलि गरेर सफा हुँदा हुँदा त्यो के भइसक्यो, अब पापले रहित भइसक्यो। संशुद्ध सम्यक शुद्ध, संशुद्ध सम्यक शुद्ध, केबाट संशुद्ध? किल्बिष, किल्बिष यानि कि यसलाई अर्को रूपमा भन्दाखेरि जो योगी प्रयत्नपूर्वक परिश्रमपूर्वक अधिक प्रयास गर्दछ या जो गरिरहेको छ, अनि जसका पाप पूर्व जन्महरूका सञ्चित पापहरू जसका नष्ट भइसकेका छन्, अब प्रयत्न गरेपछि प्रयत्न कसरी गर्नु? प्रयत्नका लागि त विधि बताइयो, हैन? दीर्घकाल नैरन्तर्य सत्कार आसेवितः, तीनवटा कुरालाई नछोडिकन गर्नेवाला प्रयत्नवान भयो। भयो कि भएन? सूत्रले त्यही भन्छ, हैन? हामीले भनेको होइन यो प्रयत्नवान होइन भने हामीले भनेको होइन। यो कसले भन्यो कि प्रयत्नवान को हो? जसले दीर्घकाल लामो समयसम्म साधना गर्दछ, अनि लामो समयसम्म साधना गर्दछ, अरू के गर्दछ? नैरन्तर्य, निरन्तरता त्यसमा छ, निरन्तरता पनि हुनु पर्यो। अब एउटाले भन्यो म त हेर भाइ मन्दिर जान्छु, मेरो त नियमित यो नियम हो, कब हो? म त प्रत्येक वर्ष एक दिन कृष्ण जन्माष्टमीमा जान्छु, मन्दिर जाने मेरो चलन छ। उसको साधना होला, तर यो के हो? निरन्तरता भएन। निरन्तर माने यहाँनिर भन्न खोजेको वर्षमा एकचोटि मन्दिर गयो या एकचोटि कुनै काम गर्यो, मैले गरिरहेको छु, यो भन्न खोजिएको होइन। निरन्तरको अर्थलाई नित्य निरन्तर मानिएको हो, सधैँ गर्ने, सधैँको जीवन व्यवहारमा त्यसलाई लागू गर्ने। वर्षमा एकचोटि प्रत्येक वर्ष जान्छु भनेर भएन। निरन्तरको अर्थ, निरन्तर अभ्यासको अर्थ, निरन्तर प्रयासको अर्थ दैनिक जीवनसँग सम्बन्धित रहेको हुनुपर्दछ। अनि अरू के चाहियो? मनमा भगवानका प्रति, परमात्मा प्राप्तिका प्रति, परमात्मालाई अनुभव गर्ने प्रति उत्साह पनि चाहियो, तत्परता पनि चाहियो। त्यो दिनदिनै बढ्दै रहोस्। अनि त्यसप्रतिमा अरू के रहोस् त? एउटा मनमा भइगयो भन्नेवाला भावना नरहोस्, हैन? भइगयो आजका लागि नगरे के हो, हैन? यो एउटा श्रद्धा, विश्वास, भावना, हैन? यसको केही शब्दले बोलेर मोल हुँदैन, यसको केही शब्दमा परिणत गर्न सक्दैन। कसैप्रतिको श्रद्धालाई कसरी शब्दले व्यक्त गर्न सकिन्छ? त्यो त हृदयको कुरा हो नि, मनको कुरा हो नि। आफ्ना कुनै गुरुहरूप्रति, परमात्माप्रति, ईश्वरप्रति, मातापिताप्रति, आफन्त कोही श्रद्धावानप्रति के हामी शब्दले बोलेर त्यो हृदयका भावहरूलाई व्यक्त गर्न सकौँला? सक्दैनौँ। ती शब्दहरूको कमी पर्न जान्छ। शब्दहरूले हामी हृदयका भावहरूलाई पुर्याउन सक्दैनौँ। त्यो त हृदयमै रहन्छ, हृदयकै भाव रहन्छ, हृदयद्वारा नै सन्तुष्टि रहन्छ। त्यस्तै यहाँनिर के भयो?
त यो के भयो भने प्रयत्नात्, प्रयत्नका द्वारा यतमानः निरन्तर जो अभ्यासरत छ, बाहिर भनिराख्नु परेन मैले कति पूजा गरे, कति जप गरे, कति स्वाध्याय गरे, बस तपाईँ लागिरहनुहोस्, तपाईँको हृदयले जानुहोस्, बाँकी तपाईँ जान्नुहोस्, हैन? हृदयले जानुहोस्, तपाईँ ज्यादा बोलिराखेर पनि ज्यादा सम्भव छैन, राम्रो त्यो हुँदैन पनि, ठिक छ। प्रयत्नात् यतमानः, यस्तो योगी के हुन्छ? संशुद्ध किल्बिष, निरन्तर। अच्छा, एउटा वस्त्रमा हजुरले लगाएको लुगामा के गहिरो दाग लाग्यो, फोहोर लाग्यो, गन्दा लाग्यो, मैलो लाग्यो, हैन भने पहिले त्यसको हामीले स्थूल सफा गर्छौँ, मोटो मोटो गन्दगी हटाउँछौँ, पहिलो काम मोटो मोटो गन्दगी। दोस्रो काम त्यसलाई सफा गर्न थाल्छौँ, एकपटक साबुन लगाउँछौँ, साबुनले आएन के गर्छौँ हामी? सर्फ लगाउँछौँ, हैन? वासिङ मसिनमा त हुँदैन। अनि त्यसपछि के गर्छौँ? त्यो पनि भएन भने के गर्छौँ? अझ सर्फले पनि भएन, के अरे साबुनले पनि भएन, सर्फले पनि भएन, अब रगडिरहेछौँ खुब, फेरि पनि भएन, अब के गर्ने? अझ केही विशेष चिज ल्यायो भने केही त्यसलाई निकाल्नेवाला हाइड्रो टाइपको चाहिँ, हाइड्रोले त सब रङ उडाइदियो, या निबु छ कि, हैन, निबुले छ। यानि कि अधिक अधिक प्रयास गर्दा गर्दै आज गर्यो भोलि गर्यो, त्यो के हुँदै जान्छ? हजुरहरूले ध्यान दिनुभयो होला, जुन मैलो एकै दिन बाहिर सफा हुँदैन, निकल्दैन नि, त्यसलाई सधैँ त्यही किसिमले सफा गर्दै रहे गर्दै रहे, 5-10 पटक 10-15 पटक गर्दा गर्दै त्यो मैलो हट्छ। हट्छ कि हट्दैन? हैन? माताहरूलाई, दिदीबहिनीहरूलाई सबलाई थाहा छ यो कुरा, हैन? मैले पनि धुन्छु है आफ्ना लुगाहरू, तर बढी बढी मैलो भए एकपटक ऊ भएपछि अलि हस्तान्तरण गर्छु, किनकि सधैँ हुँदैन, असत्य बोल्नु भएन नि, होइन? अनि यहाँनिर हजुरहरूको प्रिय बन्न फेरि ओहो खुब गर्ने रहेछ भन्ने होइन। त जे भए पनि यहाँनिर मैलो भएको वस्त्र एक पटकमा सफा भयो भने भयो, ठिक छ, तर त्यसका लागि प्रयास गर्नु पर्यो। अब कोही गहिरो दाग बसेको छ, है, गहिरो धब्बा लागेको छ भने त्यसका लागि प्रयत्न कति गर्नु पर्ला, कति दिन रगड्नु पर्ला, हैन? घिसेको छ घिसेको छ घिसेको छ, अनेक दिन लाग्छ, तर एक दिन त्यो मैलो हटेर जान्छ। जति कडा धब्बा दाग त्यति ज्यादा मेहनत त्यसमा गर्नु पर्दछ। त्यस्तै जन्म जन्मान्तरका अनेक किल्बिसहरू, पापहरू धब्बाको रूपमा हाम्रो चित्तमा टाँसिएका छन्, ती उनीहरूलाई त एकै दिनमा यो हटोस्। अब हामी भन्छ ध्यान गर्छौँ, ध्यान गर्ने बेलामा मनका यी विचार हट्दैनन् गुरु, अनेक प्रकारका विचार आउँछन् मनमा, कस्ता कस्ता भावना आउँछन्, यहाँ आउँदैन, अलिअलि गरेर हट्दै जान्छन्। एकै दिनमा त्यो बसमा आउने होइन, एकै दिनमा यी सबै कुरा हट्ने। त्यसैले चिन्ता नगर्नुहोस्, अलिकति भाव बनाउनुहोस्, असत्य बोल्दिनँ, झुटो बोल्दिनँ, अनावश्यक गफ लगाउँदिनँ, जे कुरा बोल्छु साँचो बोल्छु, जसलाई पनि मैले सहयोग गर्छु हृदयले गर्छु, होइन? राम्ररी। परोपकाराय पुण्याय, पुण्य भनेको के हो? दोस्राको उपकार गर्नुहोस्, भइहाल्यो, होइन? उपकारको भावना गर्नु, कहीँ राम्रो काम भइरहेछ भने मनमा हर्ष जगाइदिनुहोस्, राम्रो काम भइरहेछ भनेपछि त्यसमा ईर्ष्या नगर्नुहोस्। जसले गरे पनि भाव के आयो, शत्रुले पनि राम्रो काम गर्दैछ भने त्यसको प्रशंसा गर्नु पर्दछ, हैन? शत्रुले राम्रो काम गर्यो, पहिले त शत्रु भावै हुँदैन योगीको, भइहाल्यो भने त्यहाँ पनि मुदिताको भावना हुनुपर्दछ। के भाव? मुदिता। ठिक छ, हामीले पढेकै त छौँ, मैत्री, करुणा, मुदिता, उपेक्षा, हैन? अब यो सबैमा अब मित्रता, जो सुखी छ दुखी छ प्रति करुणा, जो राम्रो पुण्यशील छ त्यहाँ हामीले हर्षको भाव, जो त्यस्तै अपुण्यशाली जहाँ छ त्यहाँनिर उपेक्षाको भाव राखिदिनु। त यसरी गर्दा के हुन्छ? चित्त प्रसादनम, चित्त प्रसादन हुन्छ, चित्तमा प्रसन्नता व्यक्त हुन्छ। ल, त यसरी गर्दा गर्दै के हुने भयो? करत करत अभ्यास के जडमत हो त सुजान, हैन? जसरी एउटा जडजीव पनि केही नजान्ने पनि निरन्तरको अभ्यासले राम्रो बुद्धिमान हुन सक्छ, विद्वान हुन सक्छ। एउटा उखान छ नि, कुवाको रस्सी पटक पटक त्यो घिस्रिँदै जाँदा, पानी भर्दै तल उतार्दै जाँदा कोमल रस्सी पनि ढुङ्गामा पर्यो भने त्यो ढुङ्गामा पनि निशान पर्दछ, हैन? त्यो ढुङ्गामा निशान परेको ढुङ्गा जस्तो एकदम कठोरलाई पनि डोरी जस्तो कोमल पदार्थले पनि त्यसमा निशान बनाइदिन्छ निरन्तरका अभ्यासले। त्यसैले निरन्तरको अभ्यास हुनु पर्दछ। यस्तो भयो भने मात्रै संशुद्ध किल्बिषः हो है। यति सजिलो अहिले भन्ने बित्तिकै एक दिनको स्वाध्याय त्यो पनि होला, एकै घडीले पनि आधा घडीले पनि तरेको उदाहरण पुराणहरूमा छ। तर यसका लागि त हामीले दीर्घकालको कल्पना गर्नु पर्यो, मनमा चिन्तन गर्नु पर्यो, दीर्घकाल निरन्तर। आज गरे भोलि बिहान पनि यही गर्ने हो, हैन? त संशुद्ध किल्बिषः, त यसले के होस्? यहाँनिर के भनियो? जसका अन्तःकरणका यी सबै दोषहरू, यी सबै पापहरू नष्ट भइसकेका छन्। अब यो दोषहरू नष्ट हुनुलाई के मान्नु पर्ने हो? परमात्मातिर ध्यान हुनाले, परमात्माप्रति श्रद्धा हुनाले, ईश्वरप्रति भक्ति हुनाले, लगन हुनाले अब मानवका मनमा, साधकका मनमा भोगको आसक्ति मेटियो, संग्रह गर्ने आसक्ति मेटियो, मान देउन् भन्ने आसक्ति मेटियो, सम्मान देउन् भन्ने आसक्ति मेटियो, मेरो बढाइ गरिदिउन्, मेरा लागि राम्रै कुरा गरून्, नराम्रो कुरा गरे भने झट्ट आफ्नो भिडियो बन्द गरेर फुत्की जाने, राम्रो कुरा गर्यो भने च्याट्ट आफ्नो भिडियो खोलेर आहा भनेर अगाडि अगाडि मेरो हाइलाइट गरिदिएको भए हुन्थ्यो। हत्तेरीका बढाइलाई छोडिदिनुहोस्। कसैले नरिसाउनुहोस् है, कसैले राम्रो कुरा गरे पनि ठिक हैन, कसैले तपाईँको टिप्पणी गरेर नराम्रो कुरा गरे पनि ठिक, मानमा खुसी हुने, बढाइमा खुसी हुने है, त्यसो होइन। यी भावनाहरू पहिले मेटिउन्, यी भावनाहरू मेटिए भने के छ, अलिअलि म भगवानतिर, ईश्वरप्रति, राम्रो सत्कर्मतिर, अध्यात्मतिर म प्रेरित हुँदैछु भन्ने हजुरले आफै आफ्नो मूल्याङ्कन गर्नुहोला, हैन। जब भित्री मनबाट मान सम्मान बढाइ आदिका इच्छा सर्वथा मेटिँदै गए भने त्यो हो संशुद्ध किल्बिषः। ठिक छ, त्यसलाई के भन्नु होला? संशुद्ध किल्बिषः, जसका भित्रका रहेका पापहरू नष्ट भइसकेका छन्, पापहरूबाट रहित भइसकेका छन्। अब यस्तो के होला त? अनेक जन्म संसिद्ध। त्यो सिद्ध हुनुको मतलब के हो? अनेक जन्म जन्मान्तरमा त्यसका पापहरू, त्यसका किल्बिषहरू, त्यसका दोषहरू मेटिँदै गए, कम हुँदै गए, कम हुँदै गए। योगका कारणले, अभ्यासका कारणले निरन्तर योग गर्यो, निरन्तर अभ्यास गर्यो, निरन्तर यम नियमको पालना गर्यो। यसका द्वारा के भयो? यी कम हुँदै गए। के कम हुँदै गए? दोषहरू कम हुँदै गए, पापहरू। दोषै त पाप हुनु भयो। अब दोषै पाप हुन् भने दोषको व्याख्या गर्यो भने फेरि दिक्क लाग्यो। राग पनि दोषै हो। सुखको अनुभूति गर्नु, सुखको अनुभूति गर्नु, यो सुख आइदियोस्, अनुकूल अवस्था आइदियोस्, यसप्रति राग, यो रागलाई अँगाल्नु, यो रागको चाहना गर्नु, सुखको चाहना गर्नु, यो पनि दोष भयो। दोष नै पाप हुन् भनेपछि यो राग पनि पाप हो, हैन? आफ्नो मनमा अध्यात्मका मार्गमा हिँडेकाले आफू अनुकूल नै भइदियोस्, प्रतिकूल नहोस् भन्नु पनि पाप हो ल, हैन? अध्यात्म मैले शब्द भनेका पनि जोडिराख्नु होला है, केही कहीँ टुक्रा समातेर फेरि प्रश्न नगर्नु होला, हैन? त के भयो? अध्यात्म मार्गका हिँडेका, अध्यात्म मार्गमा हिँडेका पथिकका लागि धेरै सुखको कामना गर्नु, सुखको परिकल्पना गर्नु, यो पनि पापकै श्रेणीमा आयो, दोषकै श्रेणीमा आयो। त यो जब हट्दै गए हट्दै गए, अनेक जन्म संसिद्ध, है, अनेक जन्मबाट यो सिद्ध हुँदै गएपछि लब्ध सम्यक दर्शन, अनेक जन्महरूमा यो सिद्ध हुँदै गए। दोष हट्नुको माने के भयो? सिद्ध हुनु, ठिक छ? दोष हट्नुको माने भयो सिद्ध हुनु। त यसैलाई भन्छ लब्ध सम्यक दर्शन, सम्यक ज्ञानलाई प्राप्त गर्दै या प्राप्त गरेको अवस्थामा यतिसम्म पुगिसकेपछि ततः भन्यो, ततो छ नि, ततः यो भइसकेपछि, यो भन्दा पहिले होइन, यो भइसकेपछि, यति कुराको सम्पादन भइसकेपछि याति पराम गतिम। स साधक योगी कुत्र गच्छति? पराम गतिम गच्छति। पराम गति, पराम प्रकृष्टाम उच्चतराम अवस्थाम गतिम जो लक्ष्य छ, ततो याति पराम गति। पराम गति उत्कृष्ट गति के हो? जसलाई हामी परम गति भन्छौँ, जसलाई हामी एउटा आत्यन्तिक सुख, परमात्माको अनुभव, परमात्माका नजिक, या यसलाई अर्को भाषामा बोल्नेवालामा भाषामा पराम गतिम मोक्षम भन्नुहोस्। पराम गतिलाई अर्को भाषामा हामीले पनि भन्न सक्छौँ। कहीँ कहीँ शब्दार्थले कुरा नमिल्ला, हैन? सबै ठाउँमा शब्दार्थले कुरा मिल्दैन, त त्यहाँ के गर्नुपर्छ? भावार्थ प्रयोग गर्नुपर्छ। के भन्न खोजिएको? सबै ठाउँमा यो यसको अर्थ त यो भन्यो भनेर पनि कहिले ज्यादा विचार गर्नु हुँदैन, हैन? कहीँनिर के होला, शब्दको अर्थ नगएर भावमा गइन्छ, हैन? भावले अर्कै अर्थ जनाइन्छ, हैन? अच्छा ठिक छ, यति आयो त कुरा बुझियो। जो योगी प्रयत्नपूर्वक अभ्यास गर्दछ, यत्न गर्दछ, जसका जन्म जन्मान्तरका सञ्चित पापहरू नष्ट भइसकेका छन्, त्यो योगी, त्यो साधक अनेक जन्ममा सिद्ध हुँदै अहिले सिद्ध भइसकेको छ। यदि सिद्ध भइसकेको छ भने ततः त्यो योगी त्यस पश्चात फेरि परम गतिलाई प्राप्त गर्दछ। याति, यातिको अर्थ भयो गच्छति, जान्छ, हैन? तर हामीले भावमा के अर्थ लगायौँ? याति प्राप्यति, ठिक छ। पहिलो अर्थ भयो गच्छति, हैन? अब यदि अब व्याकरणका दृष्टिले, शब्दका दृष्टिले हेर्नु होला त गच्छति भनेपछि जान्छ, प्राप्यति भनेपछि प्राप्त गर्दछ। अब यहाँनिर त यातिलाई हामीले भावमा के लियौँ? प्राप्त गर्दछ, परम गतिलाई जान्छ भनियो, हैन? त्यसैलाई हामीले के गर्यौँ? पराम गतिम प्राप्यति, परम गतिलाई, उत्कृष्ट गतिलाई, मोक्षलाई प्राप्त गर्दछ। मोक्ष भनेकै संसारको सम्बन्धबाट रहित हुनु हो, हैन? संसारको रागबाट रहित हुनु हो, आसक्तिबाट रहित हुनु हो, ठिक छ। त अहिले हामीले योग भ्रष्टको के हामी कुरा गरिरहेका छौँ, हैन? इहलोके इह अमुत्र परलोके च, हैन? दुर्गति नैव भवति, दुर्गति त्यसको हुँदै हुँदैन, चाहे यो लोकमा परलोकमा।
अनि दोस्रो कुरा के भयो? वेदद्वारा भनिएका विविध कर्महरूलाई, सकाम कर्महरूलाई पनि फेरि अतिक्रमण गरिदिन्छ। सबैलाई अतिक्रमण गर्ने अधिकार छैन, हैन? तर त्यो जसले ईश्वरको अनुभूतिका समीप पुगिसकेको छ, ईश्वरको अनुभूति भइसकेको छ, त्यसले फेरि वेदमा बताइएका विविध कर्महरू, सकाम कर्महरूलाई पनि त्यसले अतिक्रमण गरिदिन्छ। अब के कर्मै नगर्ने त, हैन? त हामीले के भन्छौँ, जे कर्म पनि त्यो गर्छ त्यसका कर्म सकाम हुँदैनन्। के कर्म हुन्छन्? निष्काम कर्म हुन्छन्। कर्म त भइरहने हुन् जबसम्म शरीर रहन्छ। अब यसैमा योग भ्रष्टको पनि महिमा बतायो, हैन? अब यो योगमा लागेका जो सत्कर्म गर्छ त्यो महिमावान हुन्छन्, त्यो महिमा कहिले समाप्त हुँदैन, त्यसको त्यो गरेको कार्य कहिले नष्ट हुँदैन। त अब योगीका बारेमा, जो योगमा जिएको छ, कस्ता योगीका बारेमा के हुन्छ, कस्तो योगी हुनु पर्दछ, यही योगीका बारेमा बताइयो। उच्चारण गर्नुहोला 46 नम्बरको श्लोकलाई। तपस्विभ्योऽधिको योगी। शारदाजी।
ओम। तपस्विभ्योऽधिको योगी।
तपस्विभ्योऽधिको योगी।
तपस्विभ्योऽधिको योगी।
ज्ञानिभ्योऽपि मतोऽधिकः।
ज्ञानिभ्योऽपि मतोऽधिकः।
अलि नजिकबाट बोल्नु होला है। ज्ञानिभ्योऽपि मतोऽधिकः।
ज्ञानिभ्योऽपि मतोऽधिकः।
कर्मिभ्यश्चाधिको योगी।
कर्मिभ्यश्चाधिको योगी।
कर्मिभ्यश्चाधिको योगी।
कर्मिभ्यश्चाधिको योगी।
तस्माद्योगी भवार्जुन।
तस्माद् योगी भवार्जुन।
तस्माद्योगी भवार्जुन।
तस्माद् योगी भवार्जुन।
शारदाजीको आवाज पुरा आइरहेको छैन, ठिकै छ, अहिले रोक्नु होला। यो पूर्ण श्लोकलाई रुबीजीले पाठ गरिदिनुहुन्छ। हजुरको आवाज आइरहेको छैन, मैले बन्द गरेँ। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुन। रुबीजी।
नमो नमः गुरुदेव। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुन।
शारदाजी अब पढ्नुहोस् त।
नेट त्यहीँबाट बन्द भएको भई गरिराखेको चाहिँ किन हो अहिले?
पढ्नुहोस् त, पढ्नुहोस् त।
तपस्वी योधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मिभ्योस्ताधिको योगी तस्माद् योगी भवार्जुन।
ल, राम्रो आएको छ। अब यहाँनिर यसलाई विचार गरौँ। तपस्विभ्यः अधिको योगी, तपस्विभ्यः अधिकः योगी।
अब माइकको आवश्यकता छैन तपाईको, एकछिन आफै आवश्यकता नभएको बेलामा बन्द गरिदिनु पर्दछ है। तपस्विभ्यः अधिकः योगी, तपस्विभ्यको अर्थ के भयो? तपस्वी भन्दा अधिकः योगी, अधिकको अर्थ हो श्रेष्ठ, ठिक छ? अधिकको अर्थ हो श्रेष्ठ। योगी तपस्वीहरू भन्दा पनि श्रेष्ठ हो। अब कस्ता योगीलाई यहाँ लिएको हो, हैन? यहाँ लिएको हो जो सकाम तपस्या गर्दछन्, कामनाले युक्त भएर जो तपस्या गर्दछन्, सकाम भाववाला तपस्वीहरू भन्दा योगीलाई श्रेष्ठ मानेको छ, ठिक छ? तपस्विभ्य सकाम भाव युक्ताः, सकाम भावले युक्त भएका जो तपस्वी छन् उनीहरू भन्दा योगी अधिकः श्रेष्ठः अस्ति। अनि ज्ञानीभ्यः अपि अधिकः अस्ति, ज्ञानीभ्यः अपि। अब ज्ञानीभ्यः भनेर ज्ञानवानवाला पण्डित जो हुन्छ, शास्त्रको ज्ञान भएका छन्, शास्त्रहरूलाई जान्नेवाला जो छन् उनीहरूलाई ज्ञानी यहाँ त्यसभन्दा पनि योग श्रेष्ठ हो। अब माथिमा दुईटा कुरा दिए माथिल्लो लाइनमा कि तपस्वी भन्दा पनि योगी श्रेष्ठ हो, ज्ञानी भन्दा पनि योगी श्रेष्ठ हो। तपस्वीमा सकामवाला यो तपस्वीलाई लियो। सकाम भन्नाले बुझ्नु भयो कि बुझ्नु भएन, हैन? सकाम भन्नाले यदि मैले उदाहरणका साथमा भनौँ भने मैले अणिमादि सिद्धि प्राप्त गरौँ, ममा पनि यस्तो सिद्धि आओस् जसबाट म फू गर्ने बित्तिकै हैन सारा कार्यलाई सफल गर्न सकूँ। यस प्रकारले पनि साधना त गर्छ नि त। साधना गरेपछि नै यो सिद्धिहरू प्राप्त हुने हुन्। यो फुफा गर्नेवाला पनि त्यत्तिकै प्राप्त हुँदैन। जो सहीमा फुफा गर्नेवाला देख्नुहुन्छ, यदि कोही त झुटमुटवाला होला, ढङ गर्नेवाला हुन्, आडम्बर गर्नेवालाको बाहुल्यता छ। तर जो सही सिद्ध हुन्छ त्यो के हो त? सकाम हो, जसले रिद्धि सिद्धि प्राप्त गर्न के छ, तिर्खालाई हेर्दैन, भोकलाई हेर्दैन, चिसो अब गर्मीलाई हेर्दैन, हैन? अनि अनेक प्रकारका जो कष्ट सहन गर्दछन्, द्वन्द्व सहन गर्दछन्, त यस प्रकारका जो तपस्वी छन् यसलाई सकाम तपस्वी भनियो। तपस्वी त हुन् तर सकाम तपस्वी भनियो। यसभन्दा पनि योगी जो योगमा निरन्तर रहन्छ, योग भन्नाले फेरि योगको अर्थ त्यही हो, समता योग मान्नु होला। समता योगवाला योगी श्रेष्ठ हो। योगी भन्नाले कस्तो योगी भन्ने पनि जान्छ कि हैन? योगी त योगी, कस्तो योगी, समत्वम योग उच्यते। अस्ति पनि मैले भने गीतामा समत्वम योग उच्यतेलाई प्राथमिकतामा राखेको छ है। त्यसैले समतावाला योगी श्रेष्ठ हो, ठिक छ त। अनि ज्ञानीभ्योपि मतोधिकः, ज्ञानी केलाई भन्छ? शास्त्रलाई जानेको छ, पुराणलाई जानेको छ, पढे लेखेको छ, आचार्य गरेको छ, शास्त्री गरेको छ, बीए एमए गरेको छ, डक्टरी भएको छ, खुब पढेको छु भन्नेवाला जो विद्वान गुरुहरू हुनुहुन्छ, विद्वान महानुभावहरू हुनुहुन्छ, विद्वानका साथमा विदुषीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भनियो यहाँ? ज्ञानी। त यी पढे लेखेका ज्ञानीहरू भन्दा पनि योगी चाहिँ श्रेष्ठ हो है। ल यति मात्रै भन्छु, पढे लेखेका ज्ञानीहरू भन्दा पनि के श्रेष्ठ हो? योगी श्रेष्ठ हो। ल अनि कर्मिभ्यश्चाधिको योगी, कर्मिभ्य जो अग्निहोत्रादि कर्म गर्छन्, अग्निहोत्रादि कर्म तद्वद्भ्यः, अग्निहोत्रादि कर्म गर्नेवाला या केही प्राप्त गर्ने इच्छाले यज्ञ गर्नेवाला, या अश्वमेधादि यज्ञ गर्थे पहिले, अश्वमेधादि यज्ञ गर्नेवाला पनि के भए, मेरो राज्यको विस्तार होस्, जहाँसम्म यो अश्व जान्छ त्यहाँसम्म मेरो राज्य रहन्छ, मेरो अश्वलाई कसैले समात्नेवाला नहोस्, मेरै सारा विश्वमा मेरै नाम रहोस्। त यस प्रकारको कर्मिभ्य भनेर भनियो, ठिक छ। कर्मिभ्य यानि कि विविध कर्महरू गरेर त्यसैमा विश्वास गरेर त्यसैका द्वारा अगाडि बढ्नेवाला यो संसारमा राज्य मिलोस्। अनि मैले अरूलाई त देख्दिनँ, यी नेताजीहरू चुनाव जित्नुभन्दा पहिले बडा धार्मिक हुन्छन्। नेताजीहरू 5 वर्ष धार्मिक हुँदैनन् भाइ, मान्नुहोस् हैन। तर जित्नु त्यो चुनाव लड्नुभन्दा पहिले हे प्रभु तपाईँको मन्दिरलाई म जितेपछि यति रुपियाँ दिन्छु, यो गरिदिन्छु, प्रभु बस मलाई हजुरहरूको आशीर्वाद दिनुहोस् भनेर खुब धार्मिक हुन्छन् नेताजीहरू, हैन। धर्म नमान्नेवाला पनि धार्मिक हुन्छन्, ले यो गजब छ, नमान्नेवाला पनि धार्मिक हुन्छ। त यी के हुन् त? यी कस्तावाला कर्मी हुन्, हैन? यज्ञ आदि कर्मी, धर्म आदि कर्मी, यो लोकमा राज्य मिलोस्, हैन। राज्य मिल्यो त धन सम्पत्ति त आज भोलि आइहाल्यो, सुख आराम मिल्यो, भोग मिल्यो, अनि यहाँ जिउँदा जिउँदै मान सम्मान यश बढाई सब मिल्यो। यसबाट परलोकमा गएपछि पनि राम्रो सिद्धि मिल्ला, राम्रो स्वर्ग आदि मिल्ला। त यो विविध उद्देश्य राखेर जो जो कर्म गर्नेवाला छन् उनीहरूलाई कर्मिभ्य भनेर भनियो, है। त के यहाँ भनियो, जो योगी भन्नेवाला शब्द के भयो त? जो विविध कुराहरू भन्दा देखाउने तप भन्दा, देखाउने ज्ञान भन्दा, देखाउने कर्म भन्दा पनि यो संसारका कुराहरूबाट जो विमुख भएर परमात्माका सामुन्ने उभियोस् त्यही वास्तवमा योगी हो। सबैलाई एक नासको देखोस्, त्यो नै योगी हो। समत्वम योग उच्यते, हैन। अझ उद्देश्य, टार्गेट, लक्ष्य, यो के कतापट्टि जान्छ? दुईटा कुरा छ, एउटा संसार, अर्को परमात्मा। छोटो कुरा। अब यो उद्देश्य, यो औँलो कता गयो? संसारतिर गयो कि परमात्मातिर गयो? संसारतिर गयो भनेपछि सकाम हो, परमात्मातिर गयो भने निष्काम होला। धेरै व्याख्या किन गर्नु, हैन? सकाम र निष्कामलाई चिन्नु छ भनेपछि योभन्दा ज्यादा व्याख्या केही हुन सक्दैन। संसारप्रति उसको चाहना छ भने प्रत्येक कर्म उसका सकाम भयो, ईश्वरप्रति चाहना छ भने प्रत्येक कर्म उसका निष्काम। यति भाव अहिले मनमा राखे हुने। अब यहाँनिर ज्ञानीमा ज्ञानको प्रधानता भयो, तपस्वीमा आफूले केही गरेको तपादिको प्रधानता भयो, अनि कर्मीभ्यमा पनि विभिन्न क्रियाहरूको प्रधानता भयो। अब यी तीनै सकाम भाववाला हुन्। तपस्वी पनि सकाम भाववाला हो, यो ज्ञानी पनि सकाम भाववाला हो, कर्मी पनि सकाम भाववाला हो। यी सकाम काम, सकाम कर्म भाव, सकाम भाववाला भएका कारणले यी के हुन् त? योगी होइनन्। योगी के हुन्छ? योगी निष्काम भाववाला हुन्छ। त्यसैले जसले अब यहाँनिर आहा म त योगी भनेर धेरैले रुचाउनुहुन्छ, त योगीको भाव याद राख्नु होला। सकाम भाव संसारको मान सम्मान इत्यादिमा लागिरहनु भएको छ भने त्यो योगी होइन, त्यो भोगी हो, हैन? त्यसैले हामी अधिकांशतया 99%, 99% योगी होइनौँ, हामी भोगी हौँ। यो चिज मनमा राख्नुहोस्। हामी भोगका लागि, संसारका लागि लागिरहेका छौँ, हैन? यो भोग हो, हैन? चाहे राम्रैमा पनि काम गरिराख्नु भएको छ, यो भोग नै हो। त्यसैले यहाँनिर भन्नु खोजिएको, जो अर्जुनलाई भगवान श्री कृष्णले जुन कुरा भनेको छ, जुन विशिष्टता देखाउनु भएको छ, यति सारा कुरा गर्दै गर्दा मैले भन्न खोजेको के हो, तस्मात् योगी भव अर्जुन, हैन। यहाँनिर जो कुरा भन्नु खोजेको हो यी सबै कुराहरू भन्दा पनि योगी विशिष्ट अस्ति, योगी श्रेष्ठ अस्ति, हैन। त्यो विशिष्ट हो, त्यो श्रेष्ठ हो, हैन। अब यो श्रेष्ठ छ त अब तिमी किन निकृष्ट हुन्छौ? के भने भगवान श्री कृष्ण, योगी यदि विशिष्ट हो तिमी किन निकृष्ट हुन्छौ? तिमी पनि के बन, योगी बन। तस्मात् योगी भवार्जुन, हे अर्जुन त्वं योगी भव। के भन, तिमी योगी भव बन। त्वम यहाँ छ, त्वम जोडिदिनुस्, त्वम योगी भव, हैन। तपस्विभ्यः अपि योगी श्रेष्ठतमो अस्ति, ज्ञानिभ्यः अपि योगी श्रेष्ठतमः अस्ति, कर्मिभ्यः अपि योगी श्रेष्ठतमः अपि अस्ति। तस्मात् हे अर्जुन त्वमपि योगी भव, तिमी पनि योगी बन, योग युक्तो भवार्जुन। यो अगाडि पनि आयो। अब यो कस्तो हुन्छ? जब हिलोबाट माथि उठिसकेको हुन्छ कमलको पत्तामा, माथिबाट जति पनि पानी आए पनि त्यो कमलको पत्तामा पानी रहँदैन, त्यसबाट तल बगिहाल्छ, त्यसबाट अलग रहन्छ। कमलका पत्ताका समान निर्लिप्त रहो। ठिक छ। भोगी योगी हुँदैन, अनि जो योगी हो त्यो फेरि भोगी रहँदैन। ठिक छ। यी दुई कुरा, योगी र भोगी दुवै सँगै हुन सक्दैन। फेरि मैले दोबारा भने, तपस्वी, ज्ञानी, अन्य कर्मी यी सकाम भाववाला हुन्, सकाम भाववाला भोगी हुन्, सकाम भाववाला योगी होइनन्। त्यसैले हे अर्जुन तिमी योगी बन। ठिक छ प्रभु? प्रभु प्रसन्न हुनुहुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।
धेरै धेरै धन्यवाद आदरणीय गुरुदेव। अध्याय 6 यो अन्तिम आएर भ्रष्ट योगीको बारेमा उल्लेख भएको पाइयो।